के तपाईको राशि कन्या हो? तपाईको नामाकरण कन्या राशिमा भएको छ? यसो हो भने भिडियो अन्त्यसम्म हेर्नुहोला है त। नमस्कार, म ज्योतिषी एकराज दुलाल फेरि पनि अन्य राशि जस्तै कन्या राशिको बारेमा सम्पूर्ण भविष्यफल लिएर उपस्थित भएको छु। कन्या राशिका मानिसहरू कस्ता हुन्छन्, उनीहरूको स्वभाव कस्तो हुन्छ, करियरका लागि कस्ता कार्य फाप्ला अनि प्रेम जीवनमा आउने उतार चढावहरू, समस्या र व्यवस्थापन, यस्तै शुभ रङ, शुभ बार, शुभ अङ्क, शुभ दिशा, यी सबै प्रश्नको उत्तर आजको यो भिडियोमा पाउनुहुनेछ। गुरुदर्शन नेपाललाई सब्स्क्राइब गरेर सुरक्षित गर्नुहोला र अन्य राशिको पनि भिडियो प्राप्त गर्नुहोला। हाम्रा अघिल्ला भिडियोहरू र राशिफल तपाईलाई हेर्न सहज होस् भनेर हामीले प्लेलिस्टहरू तयार पारिसकेका छौँ, त्यो पनि खोजी गर्नुहोला भन्दै आजको भिडियो सुरु गर्दैछु। पुरा हेरेर साथ दिनुहोला र अब लागौँ विषयवस्तुतर्फ। सर्वप्रथम कन्या राशिको स्वभाव र विशेषताको कुरा गर्दा यो राशिको स्वामी ग्रह बुध हो। बुध यस्तो खालको ग्रह हो जसमा तर्क, विश्लेषण र गहन अध्ययन हुन्छ। यस राशिका मानिसहरू निकै तार्किक, विश्लेषण गर्ने क्षमता भएका र व्यवस्थित हुन्छन्। यस्तै स्वभावले सहयोगी र नम्र पनि हुने गर्दछन्। योजनाबद्ध र विस्तृत रूपमा कार्य गर्ने बानी यो राशिको मुख्य विशेषता हो। अब एउटा महत्त्वपूर्ण प्रश्न, यो राशिको आर्थिक पक्ष र रोजगारी कस्तो होला त? यसबारे कुरा गर्दा यो राशिका व्यक्तिको विश्लेषण क्षमता उच्च हुने भएकाले लेखा, चिकित्सा, शिक्षण, तथ्याङ्क विश्लेषण तथा सम्पादन, पत्रकारिता जस्ता क्षेत्रमा ठूलो सफलता पाउने गर्दछन्। यो राशिका व्यक्तिहरू आर्थिक मामिलामा निकै सचेत हुन्छन्, बचत गर्न र लगानी गर्न सिपालु हुन्छन्। यद्यपि सानातिना कुरामा धेरै चिन्ता लिँदा करियरको गति रोकिन सक्छ, त्यसैले केही कुराहरूमा लचिलो बन्न आवश्यक देखिन्छ। यस्तै यो राशिको प्रेम सम्बन्धको कुरा गर्दा प्रेमको मामलामा यस राशिका व्यक्तिहरू इमान्दार हुन्छन्। प्रेममा छिटो विश्वास नगर्ने, तर एकपटक विश्वास गरिसकेपछि अन्तिमसम्म साथ दिने गर्दछन्। यस राशिका व्यक्तिको पार्टनरसँग कहिलेकाहीँ ससाना कुरामा वादविवाद हुन सक्छ, किनकि तपाईहरू पार्टनरमा पनि पूर्णता खोज्नुहुन्छ। सम्बन्धमा मिठास ल्याउनका लागि पार्टनरका कमी कमजोरीहरूलाई स्वीकार गर्न सिक्नुहोस्। यसो गर्नाले प्रेम सम्बन्ध बलियो हुन्छ। तपाईका लागि वृष राशि र मकर राशिसँगको सम्बन्ध विशेष फलदायी रहन्छ। अब जाउँ तपाईको जीवनलाई सहज बनाउने केही महत्त्वपूर्ण पक्ष, जसमा पहिलो शुभ रङ हो। यो राशिको शुभ रङ भनेको हरियो, निलो र सेतो हो। यो रङको प्रयोगले यस राशिलाई मानसिक शान्ति बढाउने गर्दछ। यस्तै यो राशिको शुभबार भनेको बुधबार र शुक्रबार हो अनि शुभ अङ्क 5 र 6 हुन् भने शुभ दिशामा उत्तर दिशा तपाईका लागि विशेष लाभदायक मानिन्छ। अब एस्ट्रोलोजिकल रेमेडिज अथवा ज्योतिषीय सुधारका उपायको कुरा गर्दा यदि तपाईको जीवनमा अवरोधहरू आइरहेका छन् भने हरेक बुधबार गणेश भगवानको पूजा आराधना गर्नुहोस् अनि ओम बुम बुधाय नमः मन्त्रको 108 पटक जप गर्नुहोस्। गाईलाई हरियो घाँस वा पालुङ्गो खुवाउनु निकै शुभ हुन्छ। यी साना उपायले तपाईको बुध ग्रह बलियो भई बौद्धिक क्षमता र भाग्यमा वृद्धि गर्नेछ। अन्त्यमा आजको यो राशिफल तपाईलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार राख्नुहोला। हामीले अन्य राशिका लागि पनि छुट्टा छुट्टै प्लेलिस्टहरू तयार पारेका छौँ, तिनलाई पनि हेर्न नभुल्नुहोला। तपाईको माया र साथको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा तुला राशिसँगै भेट हुने नै छ। हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्दै गर्नुहोला भन्दै तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, राधे राधे।